श्राद्धमा फुल अक्षता के के चाहिन्छ नि, त्यो सबै आइटम्सहरू, आँपको पात, पिपलको पात भनेको जस्तो त्यो सबै कुराहरू ल्याएर राखेको त्यति मात्रै हो, काम केही भएको छैन। यसमा कुरा चाहिँ 10 वर्ष अगाडिदेखि भएको छ, काम हुनुपर्थ्यो 20 वर्ष अगाडिदेखि। त्यही कारणले गर्दा यी कुराहरू क्रेडिबल चाहिँ छैन क्या। यो जसले जे जे भने गरे अरे पनि खासै क्रेडिबल छैन। आखिरमा हुने करप्सन हो, आखिरमा हुने त्यही स्टक एक्सचेन्जमा चाहिँ लडाइँ हुने हो, कुन कसलाई दिने र कसलाई नदिने भन्ने कुरामा त्यसैमा छिर्के हान्ने हो। त्यही गेम चाहिँ त्यही नै हो। हेर्नुहोस्, अब अरू पनि छ, अब सबै चाहिँ भनिदिउँ भने चाहिँ हेर्नुहोस् अब फेरि तपाईँहरू पनि आत्तिनुहुन्छ होला है। अब भित्रको कुराहरू गेमहरू के भन्ने कुरा चाहिँ अब त्यो कतिपय कुरा चाहिँ हेर्नुहोस् भन्न पनि अप्ठ्यारो लाग्ने हुन्छ, त्यसले गर्दा बुझ्नु होला है। त्यहाँभित्र तपाईँको दिमागले कति के के हुनसक्छ भन्ने कल्पना गर्न सक्छ, ती सबै कुराहरू त्यहाँ भइरहेको छ।
माथि स्पिकरहरूलाई यो एउटा अघि मुक्ति सरले जुन मान्छेको नाम भन्नुभएको पुरस्कृत हुनु, उहाँ हुनुहुन्थ्यो रमेश कुमार। उहाँले धितोपत्र बोर्डको एचआरएलदेखि लिएर धितोपत्र बोर्डमा हुने चलखेलको बारेमा लेख्नु भएको थियो र अरू अरू लेख पनि उहाँले साह्रै राम्रो लेख्नुहुन्छ। हिजो उहाँले, हिजो कि अस्ति हो, एउटा लेख लेख्नु भएको छ। यदि स्पिकरले टाइम पाउनु छ भने यो एकचोटि पढिदिनलाई मैले यो रुम रन गरिराखेको बेलामा, किनकि उहाँले मैले पनि उहाँलाई धेरै राम्रोसित लिन्छु है। उहाँले लेख्नुभयो, उहाँको त्यो लेखको टाइटल छ, एकछिन है।
ए मुकुन्दजी।
हजुर सर।
तपाईँले यो ट्याग के अरे के भन्छ, ट्याग भन्छ कि तपाईँले माथि यो राख्नु भएको रहेछ है। यो चाहिँ यो एस्पेक्टमा रमेश कुमारको बुझाइ पुग्दैन है। फेरि यो मोनिटरी पोलिसीहरू, इकोनोमी, आजको इकोनोमीले कसरी काम गर्नुपर्छ भन्ने कुराहरूमा रमेश कुमारको बुझाइ पुग्दैन। यसमा मैले धेरै पटक रमेश कुमारले चाहिँ मलाई पनि चाहिँ उनले फोन गर्ने, कन्ट्याक्ट गर्ने बारम्बार गर्छन्, कुराकानी हुन्छ। उनी मसँग कुराकानी गर्दा कन्भिन्स हुन्छन्, तर स्टिल उनको आफ्नो लाइन यो एउटा चाहिँ अलिकति कन्जर्भेटिभ या अलिकति न्यारो अथवा अलिकति सङ्कुचित खालको बुझाइ छ उनको, यो पुग्दैन। यसमा चाहिँ मैले उनलाई बारम्बार अवेर पनि गराइदिएको छु, यो चाहिँ गलत छ उनको यो खालको यो इकोनोमी अलिकति कन्ट्रोलको। उनी के भन्छन् भन्दा जग्गाको मूल्य बढ्यो, काठमाडौँको जग्गाको भाउहरू बढ्यो, अनि यो चाहिँ घटेर अब अहिले 40 लाख आनाको जग्गा 40,000 आनामा आउनुपर्छ भनेको जस्तो उनको बुझाइ छ। त्यो धेरै नै न्यारो छ र गलत पनि छ है। यो कुरामा उनलाई चाहिँ मैले अब त्यो मिडियामा के अरे उसमा ट्विटरमा चाहिँ म उनलाई कसैलाई पनि म पब्लिकली ट्विटरमा चाहिँ भन्दिनँ कि म्यासेज गरेर चाहिँ भन्नु पऱ्यो भने कहिलेकाहीँ म्यासेज गरिदिन्छु, होइन भने फोनमा कुराकानी हुन्छ त्यो बेलामा भनिदिन्छु। किन भन्दा सोसियल मिडियामा भन्दा उसलाई अलि इम्बारेसिङ हुन्छ अथवा अलिकति अक्वार्ड फिल हुन्छ। त्यही कारणले गर्दा मान्छेलाई अक्वार्ड फिल हुने गरेर नलेखेको नभन्ने गर्नुपर्छ पर्ने हुनाले चाहिँ म नर्मल्ली कसैलाई पनि फेसबुक होस् वा ट्विटर होस् पर्सनल्ली चाहिँ म बाहिरभन्दा बरु म्यासेजहरू गरेर भनिदिन्छु, ताकि उसले चाहिँ बुझे बुझ्छ, नबुझे बुझ्दैन। भन्नै पर्यो भने सकेसम्म त्यो पनि गरिँदैन, तर कहिलेकाहीँ गर्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा त्यसरी गर्छु। यो उनको लेखै गलत छ है यो चाहिँ।
मुक्ति सर, यो मैले मेरो बुझाइ कम हो कि के हो? यो अर्थ मन्त्रालयले चाहिँ अर्थ सचिवले भन्नुभएको छ कि हिजो लगानीकर्ताको मनोबल बढाउनलाई अर्थ मन्त्रालयले केही गर्नेछ भनेर उहाँले हिजो भनिदिनु भयो। तर बजेटमा त त्यस्तो खालको मैले उहाँले के भन्नुभएको छ, अब समग्र त्यो न्युज हेर्दाखेरि सेयर बजार लगानीकर्ताको मनोबल उकास्न अर्थ मन्त्रालय तयार भएको भनेर राजस्व सचिवले हिजो बयान दिनुभएको छ। त्यो गरिदिने भएको भए बजेटमा अलिकति केही खुकुलोपन लिएर आइदिएको भए त त्यसले गरिहाल्थ्यो नि मुक्ति सर। यो त दोहोरो बोली एउटातिर, काम चाहिँ अर्कोतिर भएको जस्तो लाग्यो। अनि अर्को कुरो गभर्नर सरको एउटा मैले उहाँ गभर्नर सरको कुरो जहिले पनि निस्किन्छ, जहिले पनि उहाँ भन्नुहुन्छ मौद्रिक नीतिलाई सपोर्ट गर्ने खालको खुल्ला मौद्रिक नीति आउनेछ भनेर। यो उहाँले एकचोटि मात्र भन्नुभएको छैन, बारम्बार भइराखेको छ, त्यो बोलीमा मात्र सीमित छ। जसरी अब अर्को अर्थमन्त्रीले अथवा प्रधानमन्त्रीले आर्थिक स्थायित्वको लागि पुँजी बजारको भूमिका महत्त्वपूर्ण हुनेछ, समाधान समस्या गर्छौँ भनेर अर्थमन्त्रीले त सुरुको दिन पनि भन्नुभएको थियो, त्यसको पनि केही काम रहेन जस्तो लाग्छ मलाई। यसलाई केही उद्धृत गरिदिनुहुन्छ मुक्ति सर?
ल ल ल ठिक छ। म यसमा चाहिँ म अलिकति थोरै चाहिँ भन्दैछु है। अब हेर्नुहोस्, अब त्यही त नि अलि अप्ठ्यारो के यहाँ अलिकति यो भित्रको सबै कुरा कहाँ के भइरहेछ त्यो जम्मै चाहिँ भन्दा चाहिँ आफू हल्का भइन्छ। हेर्नुहोस्, भन्न पनि नसकिने रहेछ है। नभनौँ भित्रको गेमहरू के भइरहेछ त्यो कुरा पनि अब पब्लिकले पनि थाहा पाउने, मिडियाले ल्याउनु पर्ने हो है। अब अस्ति के अरे केपी ओलीको चाहिँ तपाईँहरूले स्टेटमेन्ट सुन्नुभयो भने केपी ओलीले बजेटलाई आलोचना गरेका छन् है, अर्थमन्त्रीलाई आलोचना गरेका छन् होइन। अब केपी ओलीले अर्थमन्त्री र बजेटको आलोचना गर्ने अनि गभर्नरले चाहिँ तपाईँको बजेटलाई सपोर्ट गर्ने या खुल्ला किसिमको मौद्रिक नीति आउँछ भनेर त्यसमा तपाईँहरू ट्रस्ट गर्न सक्नुहुन्छ? गभर्नरलाई यसै मार्केटले ट्रस्ट गर्दैन। गभर्नरले बोलेपछि मार्केट जहिले पनि घट्ने गर्थ्यो पहिला भने अहिले गभर्नरले भनेको कुराहरूलाई चाहिँ हामीले चाहिँ ट्रस्ट गरेर जान सक्ने अवस्था कति छ त? ल भने अनुसार आए त ठिकै छ त, आउनु पर्यो है, आउनु पर्यो भनेको तपाईँले चाहिँ के अरे 100मा 100 खोल्नु पर्ने छ, 100मा 1 खोलेर त्यो खुला मौद्रिक नीति भयो त, लचिलो भयो त, कि 5 गरेर लचिलो भयो? हो, हिजो चाहिँ कम्प्लिटली के गरिएको थियो, त्यो ढोका बन्द गरिएको थियो। अब अहिले अलिकति चियाउन मिल्ने गरिएको छ, भोलि अलिकति हात घुसार्न मिल्ने गर्ने होला, अनि त्यो खुल्ला भयो त त्यति गर्दैमा कि ढोका पुरै खोल्नु पर्यो खुल्ला हुनको लागि? हो, त्यो ढोका पुरै खोल्ने खालको चाहिँ आउनु पर्यो। ठिकै छ, म पनि मान्छु र म पनि बुझ्दछु कि 1बाट 100 एकैचोटि गरिनु हुँदैन, किन भन्दा त्यो पनि डिजास्टर हुन्छ। तर 1बाट 15-20 गर्नु पर्यो, 15-20बाट 25, 30, 40, 50 गर्नु पर्यो, 50बाट 75 गर्नु पर्यो, 75बाट अनि के गर्नु पर्यो, 100 गर्नु पर्यो। खोल्नलाई के गर्नु पर्यो, पुरा कम्प्लिटली खोल्नु पर्यो, तर फेज वाइज क्वार्टरली हुन्छ कि होइन, हाफ इयरली हुन्छ कि, त्यो स्केलमा चाहिँ खोलिनु पर्यो के। त्यो कारणले गर्दा हेर्नुहोस्, अब यी कुराहरूको क्रेडिबिलिटी चाहिँ देखिँदैन, म चाहिँ देख्दिनँ। धेरै चाहिँ तपाईँको कुनै पनि कुराहरूलाई धेरै चाहिँ एम्फासिस गरेर अथवा धेरै त्यसमा चाहिँ तपाईँले होपफुल गरेर होपफुल भएर जानु पनि डेन्जर हुन्छ। त्यो चाहिँ अब एउटा बरु अर्को एङ्गल के चाहिँ छ भन्दा गभर्नरको पदावधि सकिँदैछ है। अब यो अलिकति हेर्नुहोस्, हामीले यो कस्तो खालको भन्दा अलिक पर्सनल खालको एनालिसिस गर्नुपर्ने अवस्था चाहिँ छ के, र which is bad है, which is bad, which is wrong, which I don't like. मलाई त्यो व्यक्तिको कुराहरू गर्नु मलाई मनै लाग्दैन, मलाई चाहिँ प्रिन्सिपलको कुरा गर्नु मात्रै मन लाग्छ। तर अब हाम्रो कन्ट्याक्समा कस्तो भइदियो भन्दा प्रिन्सिपल भन्दा व्यक्ति हाबी भइदियो, व्यक्ति नै प्रिन्सिपल भइदियो, अनि बाध्य भएर तपाईँ हामी चाहिँ कुनै व्यक्तिको कुरा गर्नुपर्ने अवस्थामा चाहिँ पुग्यौँ। अब व्यक्तिको अब कुरा गर्दाखेरि अवस्था के छ भन्दा अब यो गभर्नर उनी चाहिँ यो चैतमा जाँदैछन् होइन, जाँदै गरेको अवस्थामा अब I don't know, मान्छे हो होइन, मैले चाहिँ मेरो यत्रो आलोचना भयो, अलिकति जाने बेलामा केही राम्रो गरेर जाउँ भन्ने त्यो एस्पेक्ट पनि हुनसक्छ, केही न केही अलिकति। अनि अब म जाँदै, अब गभर्नर जाँदै गर्दाखेरि यसै पनि अर्को गभर्नर आएपछि यही कुराहरू यी सबै यही त चाहिँ यस्तै खालको रिउड खालको होइन, एकदमै कठोर, एकदमै चाहिँ तपाईँको चाहिँ इकोनोमीप्रति इन्सेन्सिटिभ खालको मान्छे नआउन सक्छ होइन। योभन्दा खराब आउँछ भन्ने मलाई चाहिँ लाग्दैन, योभन्दा केही न केही भए पनि लचिलै आउँछ हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि अब मौद्रिक नीतिहरूमा यो गभर्नरले केही नगरे पनि आउने गभर्नरले केही न केही चाहिँ खुकुलो वा लचिलो गर्छ कि भन्ने एउटा के भन्ने आशा भन्ने कि के भन्ने चाहिँ गर्नु चाहिँ सकिन्छ। यही गभर्नरले पनि अलिकति योभन्दा त खुकुलो आउँछ होला, मलाई पनि त्यो चाहिँ लाग्छ हेर्नुहोस्। तर आउनुपर्ने आउँछ कि आउँदैन त्यो चाहिँ मलाई लाग्दैन। त्यो कारणले गर्दाखेरि मौद्रिक नीति सही आउने हो भने खास गरी हेर्नुहोस् इकोनोमी नै हो फर्किनुपर्ने, हाम्रो जिडिपी बढ्नुपर्ने हो, सारा कुराहरू हुनुपर्ने हो। त्यो भयो भने आखिरमा त्यसको रिफ्लेक्सन चाहिँ कम्पनीहरूमा भइहाल्छ होइन, सिमेन्टहरू चल्न थाल्छन्, तपाईँको ब्याङ्कहरू लोनहरू जान थाल्छ, अरू इन्डस्ट्रीहरू आउँछ, अरू बढेर जाने थियो।
गरेदेखि। तर अब हामीले त थुनेर राखेका छौँ, हुनै दिएका छैनौँ। तपाईँले हेर्नुभयो होला इन्डियाको जिडिपी चाहिँ 7 पोइन्ट कति 4 कति भन्ने चाहिँ प्रोजेक्सन गरेको छ है। त्यति जिडिपी हाम्रो जस्तो देशले त हामी त झन् अझ त्योभन्दा बढी चाहिँ हामीले जिडिपी चाहिँ ग्रोथ गर्न सक्थ्यौँ। किन भन्दा हाम्रो यहाँ गर्ने ठाउँहरू, अपर्च्युनिटीहरू, एभिन्युजहरू थुप्रो छ है। अब जे भए पनि, जे जस्तो भए नि लोन चाहिँ प्रशस्त पाइने अवस्था छ नेपालमा है। अब आउनुपर्छ के भन्दाखेरि इन्डस्ट्री नै आउनुपर्छ कि हामीले प्रडक्सन नै गर्नुपर्छ, हामीले कन्ज्युम गर्ने साधनहरू, सामानहरू, उपभोग्य कुराहरू हामीले चाहिँ यहाँ उत्पादन गरेकै हुनुपर्छ कि। त्यो भयो भने मात्रै चाहिँ अनि हाम्रो चाहिँ कुराहरू सुध्रेर जान्छ, होइन भने गाह्रो छ।
ओके, हरिदाई आउनुभएछ, हरिदाई माथि आइदिनु होला है प्लिज। खोइ कता हो हरि केसी जोइन भनेर आएको थियो। हरिदाई प्लिज माथि आइदिनु होला। ओके, म एकछिन क्वेसन सोध्नुतिर लागेँ है त। दिनेश दाई, दिनेश सर बोल्न मिल्छ भने हजुर माइक अन गर्न सक्नुहुन्छ है दिनेश सर। ओम प्रकाश सर नमस्कार, स्वागत गरेँ है ओम प्रकाश सर। हजुरको केही छ भने राखिदिनु होला Om Prakash sir. Hello Om Prakash sir. Bodhi sir नमस्कार, स्वागत गरेँ है हजुरलाई। बोधि सर हजुरको केही छ भने प्लिज राख्नु होला है प्लिज।
नमस्कार मुकुन्द सर, सबै सर म्यामहरूलाई नमस्कार गर्न चाहेँ। मेरो आचार्य सरलाई क्वेसन थियो, एभाइलेबल हुनुहुन्छ? गइसक्नु हो क्या? मुकुन्द सर, मेरो आवाज आइरहेछ?
के थियो मुकुन्दजी? मेरो एउटा फोन आएर म इन्गेज भएँ।
बोधि सर बोलिराख्नु भएको छ तपाईँ?
हजुर, बजेटले एउटा कुरा चाहिँ गरेको रहेछ है, डिजिटल करेन्सीको कुरा चाहिँ। अब त्यो पनि उही अब रिचुअल मात्रै हो कि के हो, डिजिटल करेन्सी, आफ्नै डिजिटल करेन्सीको कुरा गरेको रहेछ, त्यो ठिकै हो। तर गर्नु पर्यो, काम गर्नु पर्यो कि इन्डियाले नगरिकन यहाँ चाहिँ त्यही हरेक वर्ष बजेटमा फेरि आइरहने हो। इन्डियाले गरेको 1-2 वर्षपछि अनि बल्ल चाहिँ सायद केही होला डिजिटल करेन्सीको बारेमा। अनि
इन्डियाले गरिसक्यो सर, मुक्ति सर, इन्डियाले गरिसक्यो, बोन्ड मार्केटलाई तपाईँको टोकनाइज गरिसक्यो।
ए, इन्डियाले डिजिटल करेन्सी नै ल्याएर करेन्सी नै त ल्याएको छैन।
नै अहिले चाहिँ डिजिटल सिबिडिसी को सुरुवात हो, उसको बोन्ड मार्केटलाई चाहिँ टोकनाइज गरिसक्यो उसले।
ल अब के बताउनुहोस् त यसमा, अलि अलि चाहिँ यहाँ इन्लाइटेन गर्नुहोस् त यहाँका चाहिँ यो राष्ट्र ब्याङ्कका चाहिँ उहरूलाई।
होइन, यस्तो छ, सिबिडिसीकै नेक्स्ट स्टेपको रूपमा अब सिबिडिसी त ल्याउने भनेर उसले भनिराखेको छ। अब अहिले चाहिँ तपाईँको जुन सेन्ट्रल ब्याङ्कबाट, गभर्मेन्टको तर्फबाट चाहिँ सेन्ट्रल ब्याङ्कले इस्यु गर्ने जुन बोन्डहरू हो उनीहरूलाई चाहिँ टोकनाइज गरेर अब त्यो टोकन्सको मार्फतै बोन्डहरू इस्यु हुन्छ।
अब त्यो त बन्डहरू त डिजिटल फर्मेटमै हुनु पर्यो नि, होइन र?
होइन, डिजिटल फर्मेटै हो, डिजिटल फर्मेटको ब्लक चेनमा लिएर गयो के,
ए ओके ओके
ब्लक चेनमा लिएर गयो डिजिटललाई, अब टोकनाइज गर्यो भन्न खोजेको।
ओके ओके, ठिक छ, ठिक छ।
त्यो त्यसलाई गरेको छ। अब त्यही दिशामा चाहिँ पहिला चाहिँ बोन्ड मार्केटलाई गरौँ, किन भन्दाखेरि इन्स्टिट्युसन्सहरूले चाहिँ त्यसलाई राम्रो तरिकाले अन्डरस्ट्यान्ड गर्न सके, त्यसपछि अरू चिजहरूलाई चाहिँ पब्लिकमा चाहिँ हामीले बिस्तारै लिएर जाने, किन भन्दा टेक्नोलोजिकल सिफ्टिङ हो होइन, टेक्नोलोजिकल सिफ्टिङ हुँदाखेरि स्मुथ ट्रान्जिसन होस् भन्ने उसले चाहेको हो। अब पहिला चाहिँ बोन्ड मार्केटलाई हेरिसके, किन बोन्ड मार्केटको पार्टिसिपेन्ट इन्स्टिट्युसन्स बढी हुन्छ, इन्स्टिट्युसन्सहरूलाई त्यो मार्केटबाट गरेपछि त्यसपछि स्मुथ ट्रान्जिसनमा जाने भनेर उसले सोचिसकेको चिज हो। अर्को 1-1.5 वर्षभित्रभित्रमा उसले इम्प्लिमेन्ट गर्छ, सिबिडिसी इम्प्लिमेन्ट गरेर त्यो चाहिँ टोकनाइज नै हुने हो, एसेट्सहरूको टोकनाइज हुने नै हो। अब त्यो अल ओभर the world चाहिँ लगभग लगभग त्यही दिशामा नै सिफ्ट हुँदैछ कि। अब हाम्रो यहाँ चाहिँ सेन्ट्रल ब्याङ्कको भ्यू अनुसार त्यो टेक्नोलोजीमा सिफ्ट हुनलाई हामीलाई 20 वर्ष लाग्छ भनेर सेन्ट्रल ब्याङ्कका पदाधिकारीले भन्नुहुन्छ, which is a very joke है।
अभियसली नि
अब यस्तै छ, मेन्टालिटी नै त्यस्तै छ।
20 वर्ष पनि चाँडै होला, 20 वर्ष भनेको धेरै चाँडै हो।
त्यो धेरै अप्टिमिस्टिक कुरा हो।
बोधि सर,
मैले जेनरली डिस्कसन गरेको थिएँ सेन्ट्रल ब्याङ्कमा, जसले सिबिडिसीलाई हेर्नु भएको थियो उहाँसँग नै मैले डिस्कसन गरेको थिएँ। अनि मैले उहाँलाई भने अब यो ठिक छ, तपाईँहरूको सिबिडिसी गर्ने कुरा त ठिक हो, तर चाहिँ अरू एसेट्सलाई पनि हामी टोकनाइजतिर जाउँ न त, त्यसले चाहिँ राम्रो काम गर्छ होइन, इकोनोमीमा कन्ट्रिब्युसनै गर्छ, राम्रो तरिकाले त्यतापट्टि जाउँ न त, त्यही अनुसार पोलिसिजहरू ड्राफ्ट गर्नु पर्यो, how it works, त्यसको मेकानिजमहरू सबै चाहिन्छ भने हामी हेल्प गर्न तयार छौँ, त्यता त्यो दिशामा चाहिँ पहल गरौँ न भनेर भन्दाखेरि होइन सर, यो कामको लागि त 20 वर्षहरू कुर्नुपर्छ भन्न थाल्नुभयो। अनि त्यसपछि म हाँसेर छोडिदिएँ, अब के भन्ने होइन। त्यो टेक्नोलोजिकल सिफ्टिङ एडाप्टेसन्स गर्नको लागि चाहिँ एकदमै हाम्रो ब्युरोक्रेसीहरू यस्तो रिलेक्टेन्ट छ कि उनीहरूलाई के लाग्छ भन्दाखेरि हामीले यतापट्टि सिफ्टिङ गऱ्यौँ भने हाम्रो कन्ट्रोलबाट सबै चिजहरू हराएर जान्छ अनि हामी चाहिँ दादा बन्न पाउँदैनौँ भन्ने खालको मेन्टालिटी छ कि।
यो मेन्टालिटी सबै करप्सन हो। हेर्नुहोस्, आफ्नो पकडबाट करप्सन बाहिर नजाओस्, हामीले करप्सन गरिरहन पाऊँ भन्ने हो।
त्यो खालको ट्रान्सपरेन्ट मेकानिजमलाई इम्प्लिमेन्ट गरिदियो भने त करप्सन गर्ने ठाउँै भएन नि त होइन। किन भन्दाखेरि त तपाईँको ब्लक चेनमा जाने बित्तिकै सबै चिजहरू ट्रान्सपरेन्ट वेमा हुन्छ। ट्रान्सपरेन्सी चाहिँ मेन्टेन गर्न नसक्नु, के अरे ट्रान्सपरेन्ट भएपछि त करप्सन गर्ने ठाउँ रहेन। त्यही नै हो मेन्टालिटी, अरू केही पनि होइन।
त्यस्तो विष्णु सर, यो you are the best person to define यो होइन। अब त तल लिसनर्सहरूले कतिपय कुराहरू बुझ्नुहुन्न। यो डिजिटल करेन्सीको बेनिफिट्स र ड्रब्याक के के हुनसक्छ सर? यो कसरी यो उ भएको हो विष्णु सर?
केही होइन, हामीले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि करेन्सी टोटल इन सर्कुलेसन जति हुन्छ त्यो सर्कुलेसन्सभित्रको करेन्सीमा करेन्सी नोट भनेको हाम्रो 2-3% मात्रै हो। हामीले यो कुराहरू बुझेकै छैनौँ होइन। हामीले करेन्सी भन्दाखेरि नोट मात्रै भनेका छौँ, नोट होइन। करेन्सी भनेको टोटल सेन्ट्रल ब्याङ्कले सर्कुलेट गर्ने खालको करेन्सिजहरू हो। त्यो M2 M3 सबै चिजहरू आउँछ। अब त्यो सबै चिजहरूलाई चाहिँ अब अहिले सिबिडिसी लिएर आउने भन्दाखेरि सिबिडिसीमा चाहिँ कति पोर्सन अफ the त्यो करेन्सीलाई चाहिँ हामीले टोकनाइज गरेर सिबिडिसी लिएर आउने भन्ने कुराहरू हो। अब करेन्सी नोटको ठाउँमा नै हामीले त्यसलाई रिप्लेस गरेर हामीले डिजिटलाइज गरेर जाने कि भन्ने कुराहरू त्यो त अलमोस्ट अहिले तुरुन्तै त त्यो ट्रान्जिसन सम्भव हुँदैन। तर जुन हाम्रो एक्चुअल करेन्सी नोट्सहरू हो त्यो नभएर अरू खालको जुन डिजिटलाइज फर्ममा भएका करेन्सिजहरू हुन् तिनीहरूलाई टोकनाइज गर्ने हो। अरू केही पनि होइन, यो चाहिँ धेरै लम्बा चौडा काम छैन। Will power हुनु पर्यो, टेक्नोलोजी तपाईँको सामुन्ने नै छ, त्यो टेक्नोलोजीलाई युज गरेर will power use गरेर गर्ने हो भने it is highly possible, एकै वर्षभित्रमा पोसिबल छ। त्यो नहुने भन्ने कुराहरू होइन, त्यसको ट्रान्जिसन कसरी गर्ने भन्ने चिजहरू हो। कहीँबाट त सुरुवात गर्नु पर्यो नि, त्यो सुरुवातै देखिँदैन कि हाम्रो चाहिँ भ्यू क्ल्यारिटी केही पनि उनीहरूसँग चाहिँ छैन। त्यो त्यसले गर्दाखेरि भइराखेको हो। त्यो सिबिडिसी भनेको करेन्सी नोटलाई रिप्लेस गर्ने होइन, त्यसले अहिले भइराखेको जुन करेन्सीको डिजिटल फर्म हो त्यसलाई मात्रै रिप्लेस गर्ने हो। त्यो पनि सबै रिप्लेस गर्दैन, केही पोर्सन्सहरू रिप्लेस गर्दै बिस्तारै बिस्तारै सबैलाई रिप्लेस गर्ने बाटोतिर जाने हो। तर सुरुवात कहीँबाट हुनु पर्यो, सुरुवात भएको छैन, प्रब्लम चाहिँ त्यो हो।
सर एउटा कुरा, यो सिबिडिसी भनेको होइन, तपाईँको पैसा भनेको चाहिँ नि मेन चाहिँ नि के अरे सापट्टिबाट यो डेप्टबाट बन्ने हो होइन। सिबिडिसी भनेको चाहिँ त्यो जुन चाहिँ डेप्ट मेकानिजम छ नि त्यसलाई हटाएर बन्नेलाई चाहिँ सिबिडिसी भनिन्छ कि खास। त्यो डेप्ट मेकानिजम नै हटाउन लागेको छ।
त्यो एसेट्स त्यति बराबरको राखेपछि त्यो एसेट
त्यो एसेट के हो भने सेन्ट्रल ब्याङ्कले चाहिँ डिसाइड गर्ने मात्रै हो। त्यो एसेट नराखेको त धेरै 1971देखि नै एसेट नराखिसकेको छ होइन। त्यसपछि चाहिँ डेप्ट बेस्ड मोनिटरी सिस्टम हो, त्यो डेप्ट बेस्ड मोनिटरी सिस्टम पनि गरेर सेन्ट्रल ब्याङ्कले चाहिँ नि बनाउने, यो यत्तिकै कम्प्युटरमा टाइप गर्नेलाई चाहिँ सिबिडिसी भनिन्छ।
मैले केशव सर, हरि सरलाई नमस्कार गर्दै स्वागत गरेँ। म एकचोटि पहिला यहाँ अरू के अरे ओमप्रकाश सर, हजुरको केही छ भने राख्नु होला है प्लिज। सोमराज सर, हजुरको केही छ? हेलो देवी म्याम नमस्कार, हजुरको केही छ भने राख्नु होला त। हेलो टेट सर नमस्कार, हजुरको केही छ फेरि अरू एड गर्नुपर्ने छ भने राखिदिनु होला टेट सर।
यति मात्र खै मैले त्यहाँ सिबिडिसी उहाँले यस्तो भन्नु भएको थियो सुनिहालेँ, अनि मैले बोलौँ भनेर म माथि आएर त्यही भने। यो खास यो सिबिडिसी चाहिँ अहिले नयाँ एउटा टुल बनाउनु ला हो होइन, यो सबै सेन्ट्रल ब्याङ्कहरूले यो पुरानो जुन चाहिँ 1971देखि सुरु भएको जुन चाहिँ यो डेप्ट बेस्ड मोनिटरी सिस्टम छ नि, अब दुईवटा मोनिटरी सिस्टम भनेर दुई किसिमले बन्ने भयो। एउटा चाहिँ तपाईँको गभर्मेन्टले बन्ड बेचेर र नोट बेचेर अरूलाई गरेर अनि त्यहाँबाट के अरे क्वान्टिटेटिभ इजिङ गरेर एउटा छाप्ने भयो। अर्को चाहिँ ब्याङ्कले चाहिँ नि फ्रेक्सनल रिजर्भ अथवा अरू कुनै देशमा युरोपमा चाहिँ नि क्यापिटल रिजर्भ गरेर दुई किसिमले पैसा चाहिँ नयाँ पैसा बनाउने भयो होइन। अनि यो सिबिडिसीमा चाहिँ यो सबै मेकानिजमहरूलाई हटाएर चाहिँ नि सेन्ट्रल ब्याङ्कले चाहिँ नि कम्प्लिट कन्ट्रोल गरेर होइन। अब यो पहिले चाहिँ नि अब उसको के अरे कमर्सियल ब्याङ्कहरूको पनि एउटा हात हुन्थ्यो, जस्तै अब तपाईँको फ्रेक्सनल रिजर्भ गर्दाखेरि कमर्सियल ब्याङ्कले चाहिँ नि कसैलाई अब तपाईँले गएर $100 चाहिँ नि त्यसमा के अरे ब्याङ्क एकाउन्टमा छ भने चाहिँ उसले चाहिँ तपाईँको एकाउन्टमा 100को 100 देखाएर अर्को मान्छेलाई चाहिँ $97 दिन्छ होइन। त्यो भएपछि त्यो मान्छेकोमा पनि 97 चाहिँ आउट अफ थिन एयरबाट निस्किने भयो। यसो कमर्सियल ब्याङ्कहरूले चाहिँ यसरी पैसा बनाउने भयो। अब त्यो अहिले चाहिँ नि यो सेन्ट्रल ब्याङ्कले चाहिँ के गर्ने विचार गरेका छन् भन्दाखेरि यो सिबिडिसी चाहिँ नि यो धेरैवटा पेपरहरूमा पनि निस्किएको छ अहिले होइन। अनि त्यसमा चाहिँ नि उनीहरूले आफैले नै एउटा त्यो कम्प्युटरमा गएर तोकेर अनि एप अनुसार चाहिँ नि अब तिमीलाई यो मान्छेलाई यति पैसा दियो, ऊ मान्छेलाई यति पैसा दियो होइन, त्यसो गरेर त्यो एपबाट डिस्ट्रिब्युसन गर्ने कुरालाई चाहिँ यो सिबिडिसी भनेर चाहिँ भनिन्छ होइन। अब त्यसमा यसो हेर्दाखेरि लङ रनमा हेर्दाखेरि चाहिँ कमर्सियल ब्याङ्कहरूको चाहिँ खासै पनि के पनि काम हुँदैन, यो सबै काम चाहिँ नि त्यो सेन्ट्रल ब्याङ्कको एपबाटै हुने जस्तो देखिन्छ।
ओके, धन्यवाद है टेट सर हजुरको ओपिनियनको लागि। म एकचोटि हरिदाई नमस्कार।
नमस्कार हजुर।
हजुरको केही छ भने राख्नु होला ल, म यहाँ त्यसपछि केशव सरलाई पनि क्वेसन गर्छु।
होइन, के विषयमा भइरहेको हो यो छलफल त्यही बुझेको।
म एकचोटि यो अहिले हामी यो बजेट र यो आर्थिक के अरे बाफिया फाइनेन्सियल इन्स्टिट्युसन एक्टको बारेमा भएको थियो। म एकचोटि बिस्तारै बिस्तारै तपाईँहरूलाई अपडेट गरिदिँदै जान्छु। अघि मैले तपाईँहरूलाई बजेटको साइज नेपाल सरकारले 81-82मा लिएको र त्यसको अचिभ गरेको अहिलेसम्मको चाहिँ 80-81को अचिभमेन्ट र 79-80मा कति थियो, डेभिएसन कति भइरहेको छ त्यो बारेमा अवगत गराइदिएँ। त्यसपछि बजेटमा पुँजी बजार सम्बन्धी के के थियो त्यो तिनवटा बुँदाहरू भनिदिएँ। अब म तपाईँहरूलाई बिस्तारै बिस्तारै भन्दै जान्छु ल, अब सुन्नु होला है त। बजेटमा अरू अरू भनिएका कुराहरू, औषधि प्रयोजनको लागि गाँजाको व्यावसायिक उत्पादन गरिने, विदेशीलाई नेपालमा विवाह गर्न प्रोत्साहन गरिने, आगामी आर्थिक वर्षलाई आर्थिक सुधारको वर्ष घोषणा गरिने, सरकारी कार्यालयमा विदेशी गलैँचा प्रयोगमा रोक गरिने, बचत तथा ऋण सहकारीलाई गाभ्ने सहजीकरण गरिने, 5 लाख परिवारलाई जग्गा धनी प्रमाणपत्र पुँजी उपलब्ध गराइने, वैदेशिक रोजगारबाट फर्केका कम्तीमा 1 लाख लाई स्वरोजगार बनाइने, गैर आवासीय नेपालीको सन्ततिलाई पुर्ख्यौली थलोमा भ्रमण गर्न आह्वान गरिने, सहकारीमा डुबेको 5 लाखसम्मको रकम सरकारले फिर्ता दिइने, हाम्रा बाआमा हाम्रो जिम्मेवारी अभियान सञ्चालन गरिने, आगामी आर्थिक वर्षलाई महिला लगानी वर्षको रूपमा मनाइने, एनआरएन डेभलपमेन्ट फन्डको उपयोग र लगानीको थप अवसर प्रवर्धन गर्न सहजीकरण गरिने, प्रधानमन्त्रीकी स्वर्गीय पत्नीको नाममा सीता दाल संस्थान खोलिने। ल यो थियो, तपाईँहरूलाई म अपडेट गरिदिँदै जान्छु है, धेरै लामो हुन्छ कि, त्यही भएर यो मेन मेन कुराहरू चाहिँ मैले अपडेट गर्दै बजेटको। हरिदाई ल हजुरको केही छ भने राख्नु होला। स्टक मार्केट उसको रिले पुरै गर्दै थियौँ।
ए के अरे सबैलाई नमस्कार। यो जुन तपाईँले राख्नुभयो यो बजेटको कुरा, बजेटमा चाहिँ नि के हुँदो रहेछ भने बजेट भाषणमा पोलिसी मात्रै दिँदो रहेछ। जस्तो बजेट भाषणको दिन यो धितोपत्र बोर्डको सुदृढीकरण अनि सिडिएसी र नेप्सेको संरचनागत सुधार, अब यस्तै यस्तै कुराहरू हामीले चाहिँ सुन्यौँ। तर पछि त्यो जुन रातो किताब भनेर चिनिने जुन व्ययको अनुमान हो, त्यो जम्मा 555 पेजको छ। मैले त्यो के अरे झन्डै झन्डै आधी दिन लगाएर सबै हेर्दाखेरि त्यो विषयमा कतै एक रुपियाँ पनि भेटिएन रकम। त्यसपछि सेवनमा पनि सोधेँ, नेप्सेमा पनि सोधेँ। अनि त्यो सोद्धाखेरि के रहेछ भन्दा सरकारले त्यो विषयको यो चाहिँ स्वायत्त संस्था भएको हुनाले बजेट दिँदैन, अब उहाँहरूले प्रोग्राम मात्रै दिने हो, त्यसलाई कार्यान्वयन गर्ने हाम्रै बजेटले हो, हाम्रो छुट्टै के अरे यो नीति कार्यक्रम आउँछ, त्यसमा अब के के समावेश गर्ने नगर्ने, कति खर्च लाग्छ भन्ने कुरो त्यो पेश गरेर सञ्चालक समितिले पास गरेर अर्थ मन्त्रालयले स्वीकृति दिएको खण्डमा मात्रै लागू गर्न मिल्छ भन्ने कुरा आयो उहाँहरूको। त्यसकारणले अब यो पनि जस्तो नीति कार्यक्रममा उसलाई के अरे यो एनआरएनहरूलाई यो लगानी खुल्ला गर्ने भनेको थियो, पछि बजेटमा फेरि यो रियल सेक्टर र म्यानुफ्याक्चरिङ दुईटा, के अरे हाइड्रो र रियल सेक्टर दुईटालाई मात्रै खुल्ला गर्ने भनेको थियो, तर त्यसमा पनि बजेट छुट्याएको चाहिँ छैन रहेछ। त्यो नीतिगत
गइसक्नु हो क्या? मुकुन्द सर, मेरो आवाज आइरहेछ?
के थियो मुकुन्दजी? मेरो एउटा फोन आएर म इन्गेज भएँ।
बोधी सर, बोलिराख्नु भएको छ तपाईँ?
हजुर। बजेटले एउटा कुरा चाहिँ गरेको रहेछ है, डिजिटल करेन्सीको कुरा चाहिँ। अब त्यो पनि उही अब रिचुअल मात्रै हो कि के हो, डिजिटल करेन्सी, आफ्नै डिजिटल करेन्सीको कुरा गरेको रहेछ, त्यो ठिकै हो। तर गर्नु पर्यो, काम गर्नु पर्यो कि इन्डियाले नगरिकन यहाँ चाहिँ त्यही हरेक वर्ष बजेटमा फेरि आइरहने हो। इन्डियाले गरेको एक दुई वर्षपछि अनि बल्ल चाहिँ सायद केही होला डिजिटल करेन्सीको बारेमा। अनि
इन्डियाले गरिसक्यो सर, मुक्ति सर, इन्डियाले गरिसक्यो, बोन्ड मार्केटलाई तपाईँको टोकनाइज गरिसक्यो।
ए, इन्डियाले डिजिटल करेन्सी नै ल्याएर करेन्सी नै त ल्याएको छैन।
नै अहिले चाहिँ डिजिटल सिबिडिसीको सुरुवात हो, उसको बोन्ड मार्केटलाई चाहिँ टोकनाइज गरिसक्यो उसले।
ल अब के बताउनुहोस् त यसमा, अलि अलि चाहिँ यहाँ इन्लाइटेन गर्नुहोस् त यहाँका चाहिँ यो राष्ट्र ब्याङ्कका चाहिँ उहरूलाई।
होइन, यस्तो छ, सिबिडिसीकै नेक्स्ट स्टेपको रूपमा अब सिबिडिसी त ल्याउने भनेर उसले भनिराखेको छ। अब अहिले चाहिँ तपाईँको जुन सेन्ट्रल ब्याङ्कबाट, गभर्मेन्टको तर्फबाट चाहिँ सेन्ट्रल ब्याङ्कले इस्यु गर्ने जुन बोन्डहरू हो, उनीहरूलाई चाहिँ टोकनाइज गरेर अब त्यो टोकन्सको मार्फतै बोन्डहरू इस्यु हुन्छ।
अब त्यो त बन्डहरू त डिजिटल फर्मेटमै हुनु पर्यो नि, होइन र?
होइन, डिजिटल फर्मेटै हो, डिजिटल फर्मेटको ब्लक चेनमा लिएर गयो के।
ए ओके ओके।
ब्लक चेनमा लिएर गयो डिजिटललाई, अब टोकनाइज गर्यो भन्न खोजेको।
ओके, ठिक छ।
त्यसलाई गरेको छ। अब त्यही दिशामा चाहिँ पहिला चाहिँ बोन्ड मार्केटलाई गरौँ, किन भन्दाखेरि इन्स्टिट्युसन्सहरूले चाहिँ त्यसलाई राम्रो तरिकाले अन्डरस्ट्यान्ड गर्न सके, त्यसपछि अरू चिजहरूलाई चाहिँ पब्लिकमा चाहिँ हामीले बिस्तारै लिएर जाने, किन भन्दा टेक्नोलोजिकल सिफ्टिङ हो होइन। टेक्नोलोजिकल सिफ्टिङ हुँदाखेरि स्मुथ ट्रान्जिसन होस् भन्ने उसले चाहेको हो। अब पहिला चाहिँ बोन्ड मार्केटलाई हेरिसके, किन बोन्ड मार्केटको पार्टिसिपेन्ट इन्स्टिट्युसन्स बढी हुन्छ, इन्स्टिट्युसन्सहरूलाई त्यो मार्केटबाट गरेपछि त्यसपछि स्मुथ ट्रान्जिसनमा जाने भनेर उसले सोचिसकेको चिज हो। अर्को एक डेढ वर्षभित्रभित्रमा उसले इम्प्लिमेन्ट गर्छ, सिबिडिसी इम्प्लिमेन्ट गरेर त्यो चाहिँ टोकनाइज नै हुने हो, एसेट्सहरूको टोकनाइज हुने नै हो। अब त्यो अल ओभर the world चाहिँ लगभग लगभग त्यही दिशामा नै सिफ्ट हुँदैछ कि। अब हाम्रो यहाँ चाहिँ सेन्ट्रल ब्याङ्कको भ्यू अनुसार त्यो टेक्नोलोजीमा सिफ्ट हुनलाई हामीलाई 20 वर्ष लाग्छ भनेर सेन्ट्रल ब्याङ्कका पदाधिकारीले भन्नुहुन्छ, which is a very joke है।
अभियसली नि।
अब यस्तै छ, मेन्टालिटी नै त्यस्तै छ।
20 वर्ष पनि चाँडै होला, 20 वर्ष भनेको धेरै चाँडै हो। त्यो धेरै अप्टिमिस्टिक कुरा हो 20 वर्ष।
बोधि सर,
मैले जेनरली डिस्कसन गरेको थिएँ सेन्ट्रल ब्याङ्कमा जसले सिबिडिसीलाई हेर्नु भएको थियो उहाँसँग नै मैले डिस्कसन गरेको थिएँ। अनि मैले उहाँलाई भने अब यो ठिक छ, तपाईँहरूको सिबिडिसी गर्ने कुरा त ठिक हो, तर चाहिँ अरू एसेट्सलाई पनि हामी टोकनाइजतिर जाउँ न त, त्यसले चाहिँ राम्रो काम गर्छ होइन, इकोनोमीमा कन्ट्रिब्युसनै गर्छ, राम्रो तरिकाले त्यतापट्टि जाउँ न त, त्यही अनुसार पोलिसिजहरू ड्राफ्ट गर्नु पर्यो, how it works, त्यसको मेकानिजमहरू सबै चाहिन्छ भने हामी हेल्प गर्न तयार छौँ, त्यता त्यो दिशामा चाहिँ पहल गरौँ न भनेर भन्दाखेरि होइन सर, यो कामको लागि त 20 वर्षहरू कुर्नुपर्छ भन्न थाल्नुभयो। अनि त्यसपछि म हाँसेर छोडिदिएँ, अब के भन्ने होइन। त्यो टेक्नोलोजिकल सिफ्टिङ एडाप्टेसन्स गर्नको लागि चाहिँ एकदमै हाम्रो ब्युरोक्रेसीहरू यस्तो रिलेक्टेन्ट छ कि उनीहरूलाई के लाग्छ भन्दाखेरि हामीले यतापट्टि सिफ्टिङ गऱ्यौँ भने हाम्रो कन्ट्रोलबाट सबै चिजहरू हराएर जान्छ अनि हामी चाहिँ दादा बन्न पाउँदैनौँ भन्ने खालको मेन्टालिटी छ कि।
यो मेन्टालिटी सबै करप्सन हो। हेर्नुहोस्, आफ्नो पकडबाट करप्सन बाहिर नजाओस्, हामीले करप्सन गरिरहन पाऊँ भन्ने हो।
त्यो खालको ट्रान्सपरेन्ट मेकानिजमलाई इम्प्लिमेन्ट गरिदियो भने त करप्सन गर्ने ठाउँै भएन नि त होइन। किन भन्दाखेरि त्यो तपाईँको ब्लक चेनमा जाने बित्तिकै सबै चिजहरू ट्रान्सपरेन्ट वेमा हुन्छ। ट्रान्सपरेन्सी चाहिँ मेन्टेन गर्न नसक्नु, के अरे ट्रान्सपरेन्ट भएपछि त करप्सन गर्ने ठाउँ रहेन। त्यही नै हो मेन्टालिटी, अरू केही पनि होइन।
यस्तो विष्णु सर, यो you are the best person to define यो होइन। अब त तल लिसनर्सहरूले कतिपय कुराहरू बुझ्नुहुन्न। यो डिजिटल करेन्सीको बेनिफिट्स र ड्रब्याक के के हुनसक्छ सर? यो कसरी यो ऊ भएको हो विष्णु सर?
केही होइन, हामीले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि करेन्सी टोटल इन सर्कुलेसन जति हुन्छ त्यो सर्कुलेसन्सभित्रको करेन्सीमा करेन्सी नोट भनेको हाम्रो 2-3% मात्रै हो। हामीले यो कुराहरू बुझेकै छैनौँ होइन। हामीले करेन्सी भन्दाखेरि नोट मात्रै भनेका छौँ, नोट होइन। करेन्सी भनेको टोटल सेन्ट्रल ब्याङ्कले सर्कुलेट गर्ने खालको करेन्सिजहरू हो। त्यो M2 M3 सबै चिजहरू आउँछ। अब त्यो सबै चिजहरूलाई चाहिँ अब अहिले सिबिडिसी लिएर आउने भन्दाखेरि सिबिडिसीमा चाहिँ कति पोर्सन अफ the त्यो करेन्सीलाई चाहिँ हामीले टोकनाइज गरेर सिबिडिसी लिएर आउने भन्ने कुराहरू हो। अब करेन्सी नोटको ठाउँमा नै हामीले त्यसलाई रिप्लेस गरेर हामीले डिजिटलाइज गरेर जाने कि भन्ने कुराहरू त्यो त अलमोस्ट अहिले तुरुन्तै त त्यो ट्रान्जिसन सम्भव हुँदैन। तर जुन हाम्रो एक्चुअल करेन्सी नोट्सहरू हो त्यो नभएर अरू खालको जुन डिजिटलाइज फर्ममा भएका करेन्सिजहरू हुन् तिनीहरूलाई टोकनाइज गर्ने हो। अरू केही पनि होइन, यो चाहिँ धेरै लम्बा चौडा काम छैन। Will power हुनु पर्यो, टेक्नोलोजी तपाईँको सामुन्ने नै छ, त्यो टेक्नोलोजीलाई युज गरेर will power use गरेर गर्ने हो भने it is highly possible, एकै वर्षभित्रमा पोसिबल छ। त्यो नहुने भन्ने कुराहरू होइन, त्यसको ट्रान्जिसन कसरी गर्ने भन्ने चिजहरू हो। कहीँबाट त सुरुवात गर्नु पर्यो नि, त्यो सुरुवातै देखिँदैन कि हाम्रो चाहिँ भ्यू क्ल्यारिटी केही पनि उनीहरूसँग चाहिँ छैन। त्यो त्यसले गर्दाखेरि भइराखेको हो। त्यो सिबिडिसी भनेको करेन्सी नोटलाई रिप्लेस गर्ने होइन, त्यसले अहिले भइराखेको जुन करेन्सीको डिजिटल फर्म हो त्यसलाई मात्रै रिप्लेस गर्ने हो। त्यो पनि सबै रिप्लेस गर्दैन, केही पोर्सन्सहरू रिप्लेस गर्दै बिस्तारै बिस्तारै सबैलाई रिप्लेस गर्ने बाटोतिर जाने हो। तर सुरुवात कहीँबाट हुनु पर्यो, सुरुवात भएको छैन, प्रब्लम चाहिँ त्यो हो।
सर एउटा कुरा, यो सिबिडिसी भनेको होइन, तपाईँको पैसा भनेको चाहिँ नि मेन चाहिँ नि के अरे सापट्टिबाट यो डेप्टबाट बन्ने हो होइन। सिबिडिसी भनेको चाहिँ त्यो जुन चाहिँ डेप्ट मेकानिजम छ नि त्यसलाई हटाएर बन्नेलाई चाहिँ सिबिडिसी भनिन्छ कि खास। त्यो डेप्ट मेकानिजम नै हटाउन लागेको छ।
त्यो एसेट्स त्यति बराबरको राखेपछि त्यो एसेट चाहिँ त्यहाँ ब्याक भयो।
त्यो एसेट के हुन्छ भने सेन्ट्रल ब्याङ्कले चाहिँ डिसाइड गर्ने मात्रै हो। त्यो एसेट नराखेको त धेरै 1971देखि नै एसेट नराखिसकेको छ होइन। त्यसपछि चाहिँ डेप्ट बेस्ड मोनिटरी सिस्टम हो। त्यो डेप्ट बेस्ड मोनिटरी सिस्टम पनि गरेर सेन्ट्रल ब्याङ्कले चाहिँ नि बनाउने यो यतिकै कम्प्युटरमा टाइप गर्नेलाई चाहिँ सिबिडिसी भनिन्छ।
मैले केशव सर, हरि सरलाई नमस्कार गर्दै स्वागत गरेँ। म एकचोटि पहिला यहाँ अरू के अरे ओमप्रकाश सर हजुरको केही छ भने राख्नु होला है प्लिज। सोमराज सर हजुरको केही छ? हेलो देवी म्याम नमस्कार, हजुरको केही छ भने राख्नु होला त। हेलो टेट सर नमस्कार, हजुरको केही छ फेरि अरू अरू एड गर्नुपर्ने छ भने राखिदिनु होला टेट सर।
यति मात्र खै मैले त्यहाँ सिबिडिसी उहाँले यस्तो भन्नु भएको थियो सुनिहालेँ, अनि मैले बोलौँ भनेर म माथि आएर त्यही भने। यो खास यो सिबिडिसी चाहिँ अहिले नयाँ एउटा टुल बनाउनुला हो होइन। यो सबै सेन्ट्रल ब्याङ्कहरूले यो पुरानो जुन चाहिँ 1971देखि सुरु भएको जुन चाहिँ यो डेप्ट बेस्ड मोनिटरी सिस्टम छ नि, अब दुईवटा मोनिटरी सिस्टम भने दुई किसिमले बन्ने भयो। एउटा चाहिँ तपाईँको गभर्मेन्टले बन्ड बेचेर र नोट बेचेर अरूलाई गरेर अनि त्यहाँबाट के अरे क्वान्टिटेटिभ इजिङ गरेर एउटा छाप्ने भयो। अर्को चाहिँ ब्याङ्कले चाहिँ नि फ्रेक्सनल रिजर्भ अथवा अरू कुनै देशमा युरोपमा चाहिँ नि क्यापिटल रिजर्भ गरेर दुई किसिमले पैसा चाहिँ नयाँ पैसा बनाउने भयो होइन। अनि यो सिबिडिसीमा चाहिँ यो सबै मेकानिजमहरूलाई हटाएर चाहिँ नि सेन्ट्रल ब्याङ्कले चाहिँ नि कम्प्लिट कन्ट्रोल गरेर होइन। अब यो पहिले चाहिँ नि अब उसको के अरे कमर्सियल ब्याङ्कहरूको पनि एउटा हात हुन्थ्यो। जस्तै अब तपाईँको फ्रेक्सनल रिजर्भ गर्दाखेरि कमर्सियल ब्याङ्कले चाहिँ नि कसैलाई अब तपाईँले गएर $100 चाहिँ नि त्यसमा के अरे ब्याङ्क एकाउन्टमा छ भने चाहिँ उसले चाहिँ तपाईँको एकाउन्टमा 100को हन्ड्रेडै देखाएर अर्को मान्छेलाई चाहिँ $97 दिन्छ होइन। त्यो भएपछि त्यो मान्छेकोमा पनि 97 चाहिँ आउट अफ थिन एयरबाट निस्किने भयो। यो चाहिँ कमर्सियल ब्याङ्कहरूले चाहिँ यसरी पैसा बनाउने भयो। अब त्यो अहिले चाहिँ नि यो सेन्ट्रल ब्याङ्कले चाहिँ के गर्ने विचार गरेका छन् भन्दाखेरि यो सिबिडिसी चाहिँ नि यो धेरैवटा पेपरहरूमा पनि निस्किएको छ अहिले होइन। अनि त्यसमा चाहिँ नि उनीहरूले आफैले नै एउटा त्यो कम्प्युटरमा गएर तोकेर अनि एप अनुसार चाहिँ नि अब तिमीलाई यो मान्छेलाई यति पैसा दियो, ऊ मान्छेलाई यति पैसा दियो होइन। त्यसो गरेर त्यो एपबाट डिस्ट्रिब्युसन गर्ने कुरालाई चाहिँ यो सिबिडिसी भनेर चाहिँ भनिन्छ होइन। अब त्यसमा यसो हेर्दाखेरि लङ रनमा हेर्दाखेरि चाहिँ कमर्सियल ब्याङ्कहरूको चाहिँ खासै पनि के पनि काम हुँदैन। यो सबै काम चाहिँ नि त्यो सेन्ट्रल ब्याङ्कको एपबाटै हुने जस्तो देखिन्छ।
ओके, धन्यवाद है टेट सर हजुरको ओपिनियनको लागि। म एकचोटि हरिदाई नमस्कार।
नमस्कार हजुर।
हजुरको केही छ भने राख्नु होला ल, म यहाँ त्यसपछि केशव सरलाई पनि क्वेसन गर्छु।
होइन, के विषयमा भइरहेको हो यो छलफल त्यही बुझेको।
म एकचोटि यो अहिले हामी यो बजेट र यो आर्थिक के अरे BAFIA bank and financial institution एक्टको बारेमा भएको थियो। म एकचोटि बिस्तारै बिस्तारै तपाईँहरूलाई अपडेट गरिदिँदै जान्छु। अघि मैले तपाईँहरूलाई बजेटको साइज नेपाल सरकारले 81-82मा लिएको र त्यसको अचिभ गरेको अहिलेसम्मको चाहिँ 80-81को अचिभमेन्ट र 79-80मा कति थियो, डेभिएसन कति भइराखेको छ त्यो बारेमा अवगत गराइदिएँ। त्यसपछि बजेटमा पुँजी बजार सम्बन्धी के के थियो त्यो तिनवटा बुँदाहरू भनिदिएँ। अब म तपाईँहरूलाई बिस्तारै बिस्तारै भन्दै जान्छु ल, अब सुन्नु होला है त। बजेटमा अरू अरू भनिएका कुराहरू, औषधि प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादन गरिने, विदेशीलाई नेपालमा विवाह गर्न प्रोत्साहन गरिने, आगामी आर्थिक वर्षलाई आर्थिक सुधारको वर्ष घोषणा गरिने, सरकारी कार्यालयमा विदेशी गलैँचा प्रयोगमा रोक गरिने, बचत तथा ऋण सहकारीलाई गाभ्न गाभ्ने सहजीकरण गरिने, 5 लाख परिवारलाई जग्गा धनी प्रमाणपत्र पुँजी उपलब्ध गराइने, वैदेशिक रोजगारबाट फर्केका कम्तीमा 1 लाखलाई स्वरोजगार बनाइने, गैर आवासीय नेपालीको सन्ततिलाई पुर्ख्यौली थलोमा भ्रमण गर्न आह्वान गरिने, सहकारीमा डुबेको 5 लाखसम्मको रकम सरकारले फिर्ता दिइने, हाम्रा बाआमा हाम्रो जिम्मेवारी अभियान सञ्चालन गरिने, आगामी आर्थिक वर्षलाई महिला लगानी वर्षको रूपमा मनाइने, एनआरएन डेभलपमेन्ट फन्डको उपयोग र लगानीको थप अवसर प्रवर्धन गर्न सहजीकरण गरिने, प्रधानमन्त्रीकी स्वर्गीय पत्नीको नाममा सीता दाल संस्थान खोल्ने खोलिने। ल यो थियो, तपाईँहरूलाई म अपडेट गरिदिँदै जान्छु है, धेरै लामो हुन्छ कि, त्यही भएर यो मेन मेन कुराहरू चाहिँ मैले अपडेट गर्दै बजेटको। हरिदाई ल हजुरको केही छ भने राख्नु होला। स्टक मार्केट उसको रिले पुरै गर्दै थियौँ।
ए के अरे सबैलाई नमस्कार। यो जुन तपाईँले राख्नुभयो यो बजेटको कुरा, बजेटमा चाहिँ नि के हुँदो रहेछ भने बजेट भाषणमा पोलिसी मात्रै दिँदो रहेछ। जस्तो बजेट भाषणको दिन यो धितोपत्र बोर्डको सुदृढीकरण अनि सिडिएसी र नेप्सेको संरचनागत सुधार, अब यस्तै यस्तै कुराहरू हामीले चाहिँ सुन्यौँ। तर पछि त्यो जुन रातो किताब भनेर चिनिने जुन व्ययको अनुमान हो त्यो जम्मा 555 पेजको छ। मैले त्यो के अरे झन्डै झन्डै आधी दिन लगाएर सबै हेर्दाखेरि त्यो विषयमा कतै एक रुपियाँ पनि भेटिएन रकम। त्यसपछि सेवनमा पनि सोधेँ, नेप्सेमा पनि सोधेँ। अनि त्यो सोद्धाखेरि के रहेछ भन्दा सरकारले त्यो विषयको यो चाहिँ स्वायत्त संस्था भएको हुनाले बजेट दिँदैन, अब उहाँहरूले प्रोग्राम मात्रै दिने हो, त्यसलाई कार्यान्वयन गर्ने हाम्रै बजेटले हो, हाम्रो छुट्टै के अरे यो नीति कार्यक्रम आउँछ, त्यसमा अब के के समावेश गर्ने नगर्ने, कति खर्च लाग्छ भन्ने कुरो त्यो पेस गरेर सञ्चालक समितिले पास गरेर अर्थ मन्त्रालयले स्वीकृति दिएको खण्डमा मात्रै लागू गर्न मिल्छ भन्ने कुरा आयो उहाँहरूको। त्यसकारणले अब यो पोहोर परार पनि जस्तो नीति कार्यक्रममा उसलाई के अरे यो एनआरएनहरूलाई यो लगानी खुल्ला गर्ने भनेको थियो, पछि बजेटमा फेरि यो रियल सेक्टर र म्यानुफ्याक्चरिङ दुईटा, के अरे हाइड्रो र रियल सेक्टर दुईटालाई मात्रै खुल्ला गर्ने भनेको थियो, तर त्यसमा पनि बजेट छुट्याएको चाहिँ छैन रहेछ। त्यो नीतिगत केही निर्णय पनि भएन। त्यसकारणले यो बजेटमा नीति कार्यक्रममा केही कुरा चाहिँ आउने तर पछि लागू नहुने कारण भन्ने चाहिँ नि त्यो रहेछ। त्यसकारणले अब यदि त्यो जुन बजेट भाषणमा बोलिएको कुरा छ त्यसलाई लागू गराउने हो यदि भने त्यो चाहिँ फेरि छुट्टै सरोकारवालाहरूले छुट्टै पहल गर्नुपर्ने रहेछ। अब यसमा केही तपाईँहरूको केही राय यताउता सुझाव छ भने लेखेर दिनुहोस्, होइन भने अब हामी हाम्रो किसिमले चाहिँ नि हाम्रो वार्षिक कार्यक्रमहरू बनाउँछौँ भन्ने कुरो उहाँहरूले गर्नुभएको छ। अब त्यो विषयमा अब छलफल त चलिरहेछ, लेखेर दिएको छैन। त्यसकारणले अब यो कुरामा, यो बजेटको कुरामा चाहिँ नि यी संस्थाहरू स्वायत्त रहेछन्। अब यो पावरको कुरामा पनि त्यस्तो भएको भए अलि राम्रो काम हुन्थ्यो कि। त्यसकारणले अघि भर्खर के अरे यो डिजिटल करेन्सीको पनि कुरा चाहिँ आयो। अब त्यो पनि फेरि अब राष्ट्र ब्याङ्कको नीतिभित्र अथवा उहाँहरूको प्लानभित्र पर्ला, सरकारले बजेट छुट्याएको छैन होला। अब जुन त्यहाँ रकम नै छुट्याइसकेको छ, अब त्यो कुरालाई के अरे त्यो चाहिँ कार्यान्वयन गर्न सजिलो, किन भन्दाखेरि अब यो बजेट पास हुने बित्तिकै त्यति रकम चाहिँ नि जान्छ कोलेनीका मार्फत, त्यो पक्का भयो। अब बजेटै नछुट्याएको कार्यक्रमहरू लागू हुन्छन् भनेर भन्न चाहिँ नसक्ने रहेछ। जस्तो अब यो वर्ष यो औद्योगिक के अरे व्यवसाय प्रशिक्षण प्रतिष्ठान भन्नेलाई 1 अरब बजेट छुट्याएको छ। अब त्यो पोहोर चाहिँ धेरै 15-20 करोड मात्रै थियो, त्यो स्टार्टअपलाई छुट्याएको होला। जस्तै मन इन्भल्भ भएको नापतौललाई 14 करोड बजेट छुट्याएको छ। त्यस्तै यो के भन्छ क्यापिटल मार्केट सम्बन्धी पोलिसी चाहिँ त्यो बजेट चाहिँ नछुट्याएको हुनाले अब यी जो जो संस्था जिम्मेवार छन् अथवा जुन संस्थाको अधिकार क्षेत्रभित्र पर्छ त्यही संस्थाले कार्यान्वयन गर्नुपर्ने रहेछ। यो कुरो चाहिँ नि थाहा पाइराख्नुपर्ने चिज रहेछ। मैले पनि यो पहिलोचोटि बुझ्ने मौका पाएँ। हस्, धन्यवाद।
एउटा अनडिस्कस्ड टपिक्स म निकाल्छु। मैले केशव सरलाई, मुक्ति सर, विष्णु सरलाई एकचोटि यो कि पृष्ठभूमितिर पहिला मैले लिएर गएँ। यो 2077-78तिरको बजेटमा घोषणा गरिएको कुरा त्यतिखेर के भयो भन्दाखेरि कोभिडले ग्रस्त नेपाल सरकार र हामी सबै नेपाली, त्यतिखेर बुँदा नम्बर 55मा के आयो भन्दाखेरि सबैलाई मैले एकचोटि ध्यान दिन अनुरोध गरेँ, किनकि यो अलिकति यो अडिटर जेनरलले अस्ति निकालेको रिपोर्ट्स अनुसार चाहिँ यो अलिकति कन्ट्राडिक्सन देखेर आखिरी भयो कि त्यतिखेर हाम्रो बिमा प्राधिकरणमा समथिङ के अहिले चिरञ्जीवी के हरिदाई के अरे नाम, चिरञ्जीवी के अरे उहाँको नाम पुरा? हेलो हरिदाई, हेलो, मेरो साउन्ड आएको छ?
हजुर हजुर हजुर,
चिरञ्जीवी के अरे, चिरञ्जीवी के अरे, मैले पुरा नामै बिर्सेँ।
चिरञ्जीवी नेपाल कि चापागाई?
चापागाई हाम्रो यो बिमा समितिमा भएर अहिले 5 जनामा हुनु भएको छ नि।
हो, चापागाई हो, चापागाई।
ओके, ल मैले फेरि रिपिट गरेँ है त। 2077-78 देशमा अथवा पुरै संसारमा कोभिडले त्रसित पारेको थियो। त्यतिखेर नेपाल सरकार पहिला बिमा कम्पनीहरूले 80 करोडको एउटा लगानी स्थापना गरेर चाहिँ उनीहरूले एउटा चङ्कीजीको इन्टरभ्यूमा सुन्दाखेरि उहाँहरूले चाहिँ के गर्नुभएछ भन्दाखेरि 20 करोड कि समथिङ एउटा फन्ड चाहिँ सबै इन्सुरेन्स कम्पनीबाट स्टार्ट गर्नुभयो। त्यसरी कोरोना इन्सुरेन्स चाहिँ उहाँहरूले चाहिँ स्टार्ट गर्नुभयो। पछि चाहिँ उहाँहरूलाई यस्तो इस्टिमेटै गर्नु भएन अरे कि कोभिड यसरी फैलिन्छ भनेर बिचमा उहाँहरूले त्यो रोकिदिनु भयो। त्यसपछि बजेट आयो 77-78को। बजेटको 77-78मा बुँदा नम्बर 55मा के थियो भन्दाखेरि कोरोना रोगको बिमा हुने, म त्यो जस्तो छ त्यस्तै पढेर सुनाइरहेको छु है त। कोरोना रोगको बिमा हुने थप व्यवस्था गरी रु 1 लाखसम्मको सामूहिक कोरोना बिमा गर्दा लाग्ने वार्षिक शुल्कमा सरकारले 50% अनुदान दिने प्रबन्ध मिलाइएको छ। स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका लगायत व्यक्तिको बिमा दायित्व शुल्क सरकारले बेहोर्ने व्यवस्था मिलाएको छु भनेर उहाँले त्यो 55 नम्बर बुँदामा भन्नुभएको छ भने 285मा हेर्नुभयो भने राष्ट्र सेवक कर्मचारीलाई निजी आवास निर्माण र सन्ततिलाई उच्च शिक्षा प्रदान गर्न सहुलियत दरको कर्जा सुविधा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। आगामी वर्षको लागि अस्थायी र करार लगायत सबै राष्ट्र सेवक रु 1 लाखसम्मको कोरोना बिमा निशुल्क हुने व्यवस्था मिलाइएको छु। त्यसपछि आयो मैले त्यसपछि बिमा प्राधिकरणले एउटा इन्सुरेन्सको डिरेक्टिभ्स निकाल्छ, कोभिडको डिरेक्टिभ्स। त्यसको दफा 12सँग सम्बन्धित अनुसूची 7मा उहाँहरूले कस्तो राख्नुभयो भन्दाखेरि सिरियल नम्बर 1मा दाबी रकम 1 अरबसम्म दायित्व बेहोर्ने निकाय बिमक, 1 अरबभन्दा माथि 2 अरब रुपियाँसम्म नेपाल पुनर्बिमा कम्पनी लिमिटेड, 2 अरबभन्दा माथि 2.5 अरब रुपियाँसम्म यो कसले बेहोर्ने भन्दा बिमकको महाविपत्ति पुलले, 2.5 अरबभन्दा माथि 3.5 अरब रुपियाँसम्म बिमा समितिले गर्ने, 3.5 अरबभन्दा माथिल्लो रकम नेपाल सरकारसँग रहने। अब यहाँसम्म कस्तो आएको छ न्युज पेपरमा लेख्ने अथवा अडिटर जेनरलले के भन्नुभयो म त्यो अलिकति भनिदिन्छु। यसमा चाहिँ के भयो भन्दाखेरि बजेटमा जे भनिदिएको थियो त्यो बजेटलाई ओभरराइड गरेर चिरञ्जीवी सरले चाहिँ यो अमाउन्ट चाहिँ तोक्नु भयो र नेपाल सरकारलाई चाहिँ अनलिमिटेड लिएबिलिटी राखिदिनु भयो भनेर चाहिँ त्यो कुरो छ यसमा चाहिँ मेरो प्रश्न। अनि अर्को कुरो म अडिटर जेनरलले के भन्नुभयो म त्यो तपाईँहरूलाई भनिदिन्छु है त। बजेट वक्तव्य 77-78मा अस्थायी र करार लगायत सबै राष्ट्र सेवक रु 1 लाखसम्मको कोरोना बिमा निशुल्क हुने व्यवस्था गरिएको थियो। गत वर्ष कोरोना बिमा दाबी गर्ने 1,11,899 जनाको रु 10 अरब 52 करोड 32 लाख रुपियाँ 32 लाख 90 हजार दाबी रकम भुक्तानी गर्न बाँकी रहेको उल्लेख छ। सोमध्ये राष्ट्र सेवक तथा अन्य नागरिकको यो वर्ष दाबी भुक्तानी अभिलेख अद्यावधि गरिएको छैन। बिमा प्रिमियम स्वीकार गरेपछि बिमा दाबी भुक्तानी गर्ने दायित्व सम्बन्धी बिमा व्यवसायीको हुनेमा, सुन्नुहोला है, यो लाइन चाहिँ सुन्नुहोला, अडिटर जेनरलको बिमा प्रिमियम स्वीकार गरेपछि बिमा दायित्व भुक्तानी गर्ने दायित्व सम्बन्धी बिमा व्यवसायीको हुनेमा यस विषयमा अध्ययन नगरी सरकारी तर्फबाट दायित्व वहन गर्ने विषय औचित्यपूर्ण नभएकोले सम्बन्धित बिमा कम्पनीहरूले वास्तविक पीडितको अवस्था छानबिन गरी रकम भुक्तानी गर्ने व्यवस्था मिलाउनु पर्नेछ। ल मैले यो तपाईँहरूलाई यो बनाएर भने होइन, न्युज पेपरले लेखेको कुरा भने होइन, मैले अडिटर जेनरललाई रिपोर्टलाई, अस्ति आएको अडिटर जेनरलको रिपोर्टलाई मैले लिङ्क गराइदिएको हो। यो कोरोनाको इन्सुरेन्समा कहाँनिर खेल भएको हो होइन। अब केशव सरले बुझ्नु भएको छैन, मैले केशव सरलाई यो उद्धृत गर्न आग्रह गरेँ। केशव सर, नभए म फेरि पढिदिन्छु। अलिक कन्ट्राडिक्सन देख्यो नि होइन केशव सर?
मुकुन्दजी, मैले बुझेँ, त्यो मैले धेरैपल्ट हेरि पनि सकेको छु होइन। त्यो अडिटर जेनरलको कुरा पनि हेरेको छु। त्यो कुरामा हामीले योभन्दा अगाडि पनि धेरै चर्चा पनि गरिसकेको हो। फेरि एकचोटि त्यो कुरा उठ्यो होइन, त्यसमा फेरि समराइज हिसाबले कुरा गरौँ। यसमा चाहिँ अझ राम्रो रिसोर्स भनेको चाहिँ यसको एनालाइटिकल चाहिँ हाम्रो टङ्कजीले टेकपानाबाट एउटा युट्युब अमेरिकाबाट त्यो बेला बेलामा पोस्ट गर्नुहुन्छ है, कसैले हेर्नु भएको छैन भने त्यो पनि यसको विषयमा पनि एउटा छ। उहाँले सकेसम्म रियलिस्टिक पिक्चर दिने कोसिस गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन, त्यति धेरै बायस हुँदैनन् उहाँका, त्यो पनि बेस छ। अब पहिलो कुरा त के भन्यो भने पेन्डामिक, त्यहाँ एकजना साथीले नोटमा पनि लेखिसक्नु भएको छ, WHO लगायत सबै इन्टरनेसनल हेल्थ एजेन्सीहरूले यो पेन्डामिक हो भनिसके पछाडि पेन्डामिक भनेको महामारी, महामारीमा त गाउँै सखाप हुनसक्छ, देशका आधा मान्छे सिद्धिन पनि सक्छन्। अनि पेन्डामिकको इन्सुरेन्स हुन्छ? पहिलो कुरा पेन्डामिकमा इन्सुरेन्स हुँदैन। कुनै पनि इन्सुरेन्स कम्पनी अथवा कुनै पनि देशको हिस्ट्री उठाएर हेर्नुभयो भने पेन्डामिकको इन्सुरेन्स हुँदैन, गर्न मिल्दैन। किनकि इन्सुरेन्स भनेको क्यालकुलेटेड ल्याबिलिटी बियर गर्ने बिजनेस हो। रिस्कमा काम गर्ने, रिस्कलाई बिजनेस बनाउने बिजनेस त हो, तर क्यालकुलेटेड रिस्क मात्रै लिने बिजनेस हो। पेन्डामिक भनेको क्यालकुलेटेड रिस्क हुँदैन, त्यसमा अनक्यालकुलेटेड एकदम अनलिमिटेड रिस्क हुन्छ। त्यसमा इन्सुरेन्स भनेर ल्याउनु नै त्यो एउटा चाहिँ त्यो अबुझ काम गरिएको हो, त्यो हास्यास्पद काम हो, पहिलो कुरा। दोस्रो कुरा लिमिटेड कभरेज बजेटले गर्न खोजेको थियो, जस्तो राष्ट्र सेवक कर्मचारीहरू उनीहरूले पब्लिकलाई सर्भिस त दिनु पर्यो नि त, रिस्कै बिचमा भए पनि त्यतिखेर उनीहरू रिस्कमा एक्सपोजर हुने भए त्यो हिसाबले भनेर त्यो कभर गर्न खोजियो होला। त्यतिसम्मलाई जायजै मान्न सकिएला, किनकि राज्य सबैको अभिभावक हो, स्वाभाविक हिसाबले पब्लिक सर्भेन्टहरूको पनि अभिभावक हुनै परिहाल्यो होइन, त्यतिसम्म ठिकै थियो होला। अब ठ्याक्क ट्विस्ट चाहिँ कहाँ गएर भयो भने त्यसलाई बिमाका खेलाडीहरूले इन्क्लुडिङ बिमा यो बोर्डले बिजनेस बनाउन खोज्यो क्या। पहिलो कुरा त पेन्डामिक इन्सुरेन्स हुँदैन भन्ने कुरामा सरकारले नै त्यो बजेटमा राख्नु नहुने कुरा राख्यो, एउटा गल्ती त्यहीँ भइसक्यो। अर्को अब मौका यही हो भन्ने हिसाबले चाहिँ त्यहाँनिर चाहिँ खेलाडीहरूले चाहिँ नि खेल्न खोजे। अब यसलाई त अनलिमिटेड बिजनेस आउने भयो, यसलाई चाहिँ बिजनेसमा ढाल्न पायो भने त आम्दानी गजब हुन्छ भन्ने बिमा समितिको यो के अरे बिमा कम्पनीहरूको सोचाइ र खेल। अनि यसलाई गर्नु त गर्ने, तर लिमिटेड चाहिँ नि यो ल्याबिलिटी मात्रै यो बिमा कम्पनीहरू अनि अब यो पुनर्बिमा को कसलाई थोपर्ने, अनि अनलिमिटेड ल्याबिलिटी चाहिँ राज्यलाई थोपर्दिने भन्ने खेल। अब यहाँ बिमा प्राधिकरण र बिमा कम्पनीहरूको बिचमा साँठगाँठ भएर त्यो खेल खेलिएको छ भने जस्तो देखिन्छ होइन। अनि त्यो कुरा भयो, त्यस्तो हुँदै गयो। अनि अब पछि सर्वसाधारण पनि कभरेजमा आए कोरोनाको, त्यो पछाडि चाहिँ नि त्यसको त ल्याबिलिटी त अनलिमिटेड हुँदै गयो। सर्टेन प्रक्रिया विधिहरू बनाइए, त्यो प्रक्रिया विधिमा कति छिर्न सके कति छिर्न सकेनन्, जो छिर्न सके र जसले क्लेम उठाए तिनीहरूको पनि थुप्रो दायित्व चाहिँ बाँकी छ। अनि त्यो बाँकी चाहिँ बिमा प्राधिकरणले चाहिँ एउटा चाहिँ थ्रेसहोल्ड बनाइदियो, यतिसम्म यसले बेहोर्ने, यतिसम्म यसले बेहोर्ने, त्योभन्दा उतापट्टि जति भए पनि राज्यले बेहोर्ने भन्दै पछाडि अब त्यतिखेर त्यो नियम बनाउँदै गर्दा तालुक निकायले बिमा प्राधिकरणलाई सोध्नु पर्थ्यो होला, किन बनायो, यसको क्यालकुलेसन के हो, कति चाहिँ नि ल्याबिलिटी सरकारकोमा आउँछ, कति बिमा कम्पनीहरूकोमा रिस्क डिस्ट्रिब्युट हुन्छ यसको क्लेमको भनेर सोध्नु पर्थ्यो होला। त्यो सोध्ने कसलाई फुर्सद छ र? त्यति क्वालिटी काम गर्नु त गर्न थाल्यो भने त फेरि नेपाल सरकारले गजबै गरिहाल्थ्यो होइन। त्यो कसैले सोधिएन। अनि पछि जब भटाभट क्लेमहरू चाहिँ थुप्रिन थाले अनि त्यस पछाडि सरकारले पेमेन्ट दिन सकेन। अनि धेरै समयसम्म त्यो टक अफ the town भइराख्यो, अहिलेसम्म पनि त्यो भुक्तानी पाएको छैन। केही समय मिडियाहरूले उचाले, टक अफ the town भयो, अनि त्यसपछि सेलायो। अब हामी कहाँ त त्यही छ नि त, उचाले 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 अनि पछि लास्टमा जनताले नै सरेन्डर गर्नुपर्ने, मरिजाओस् अब त्यो नआउने भयो भनेर त्यो अहिले फन्किएको छ। अनि त्यही कुरालाई चाहिँ अडिटर जनरलले कुरा चाहिँ उठाउनु भयो र अडिटर जनरलले उठाएको कुरा चाहिँ त्यो चाहिँ ठिक छ। क्यालकुलेटेड नै नभइकन नाफा भयो भनेदेखि बिमा कम्पनीहरूलाई ठुलो हिस्सा डिस्ट्रिब्युट हुने, अनि घाटा भयो र क्लेम पर्यो भने चाहिँ राज्यलाई आएर बेसरी चाहिँ थोपर्ने होइन। ल त्यो एउटा जेन्युन र क्यालकुलेटेड रिस्कको हिसाबमा गरिएको हो र सरकारको राज्यको सहमति लिएर नियामक निकाय अथवा कम्पनीहरूले सबैले एउटा चाहिँ एफोर्ट गरेको भएदेखि, क्यालकुलेटेड रिस्क लिएर गरेको भएदेखि त्यो पनि ल ठिकै थियो भन्न सकिन्थ्यो। तर त्यो कुरामा त त्यहाँ भएन। त्यसकारण यो चाहिँ उसले उसलाई फसाउने, उसले उसलाई फसाउने र दुनो चाहिँ नाफाको दुनो चाहिँ आफूतिर मात्र तान्ने अनि दायित्वको दुनो भयो भने अर्का अर्काको टाउकोमा फाल्न खोज्ने गेम हो कि यो। त्यो भएको हुनाले अहिले चाहिँ अडिटर जेनरलको त्यो कमेन्ट आएको हो र त्यो कमेन्ट चाहिँ सही छ। अब यसलाई त्यो गर्दै गर्दा यसलाई सेटल कसरी हुन्छ त भन्दै गर्दा रिजल्ट चाहिँ के छ त भने जनताले त पैसा पाएका छैनन्, क्लेम गर्ने व्यक्तिहरूले त पैसा पाएका छैनन् र अन्तिममा मर्ने भनेको जनतै हो। यो केसमा भने त्यही जनतै नै मरिराखेका छन्। सम्भवतः मलाई चाहिँ के लाग्छ भने त्यो राज्यले त्यो पैसा दिँदैन र यो कुरा यत्तिकै सेलाएर जान्छ। अनि त्यसमा पनि राज्यले दिनु नपर्ने कुरामा एउटा थप आधार त महालेखा परीक्षकले बनाइदिइहाल्यो अब त्यसमा होइन। त्यो अब कारवाही चाहिँ कसलाई हुन्छ त अथवा कोबाट भराइन्छ त त्यो भन्दाखेरि कसैले पनि त्यस्तो अनलिमिटेड लाइबिलिटी लिएर गर्न सक्दैन। अब दियो भने सरकारले दिने हो, दियो भने दिएन भने दिएन। अब महालेखा परीक्षकले नै देखाइसकेको कुरालाई लिएर सरकारले पनि त्यसैलाई टेकेर दिँदैन भनेपछि अन्ततोगत्वा के भयो त, प्रिमियम खाने खेल बिमा कम्पनीहरूले गरे, दिन सक्ने जति तिरे, नदिन सक्ने हामी त सक्दैनौँ भने त्यसलाई बिमा कम्पनीहरूलाई सेफ साइडमा राख्नको लागि प्राधिकरणले आशीर्वाद दिएकै छ, थ्रेसहोल्ड बनाइदिएकै छ। सरकारले यो दिन सकिँदैन किनभने महालेखा परीक्षकले नै हुँदैन भनेर भनिसक्यो भने पछाडि त अन्ततोगत्वा त त्यो पेन्डुलममा बस्छ। अब अन्तमा हुने चाहिँ त्यही नै हो। ल मुकुन्दजी, मैले बुझेको चाहिँ यति हो कुरा।
त्यो सही कुरा हो क्या मुकुन्दजी।
विष्णु सरलाई एकचोटि एड गर्न राखेँ, त्यसपछि म अर्को क्वेसन सोध्छु यही सम्बन्धी। विष्णु सर,
महालेखाले जुन कुराहरू इङ्गित गरेको हो त्यो कुरा एकदमै सही चिज हो क्या। किन भन्दाखेरि सरकारले बजेटमा प्रिमियम भर्ने भनेर पो भने हो त, दायित्व भनेर भनेर भन्दैमा उसले त्यहाँ चाहिँ बजेटमा क्लियरै गरेको थिएन कि दायित्व चाहिँ कसरी डिस्ट्रिब्युट गर्ने भनेर भनेको थिएन। अब 50% प्रिमियम उसले भरिदियो, ठिकै छ। अब दायित्व त कसले हो त भन्दाखेरि इन्सुरेन्स कम्पनीले बियर गर्ने हो। सिम्पल कुरा त्यो हो। बजेटमा भनेको कुरामा प्रिमियममा आधा दिन्छु भनेर भन्दाखेरि दायित्व चाहिँ मैले इन्सुरेन्स कम्पनीलाई ट्रान्सफर गरेँ भनेर भने। प्रिमियम पे गर्ने मान्छेले दायित्व लिन्छ र? लिँदैन नि। त्यही भएर त्यो महालेखाले भनेको कुराहरू ठिक हो। अब यसमा मैले अर्को सन्दर्भ जोड्न चाहेँ। सन्दर्भ के हो भनेर भन्दाखेरि त्यो सेम चिज हो क्या जुन चाहिँ हाम्रो अहिले साथ छ नि त्यो अर्थ मन्त्रालयको, हेर्नुहोस् यसमा चाहिँ अन्तिम कर हुनेछ भनेर भनिएको छ यो पत्रमा भनेर भनिएको छ। अब बजेटले पास गरेर आर्थिक विधेयक बनेर त्यो चिज चाहिँ लाइबिलिटिज अलरेडी टाउकोमाथि राखिएको छ तलवार चाहिँ। अनि त्यो जुनसुकै बेला पनि सरकारले असुल उपर गर्न सक्ने खालको लाइबिलिटी हो र यदि सरकारले गरेन भने महालेखा परीक्षकले बेरुजु भनेर निकालिदिन्छ। अनि त्यसलाई अल्टिमेटली उठाउनै पर्छ जबसम्म सरकारले कानुनमा नै यसलाई आम माफी दियो या यो चिजलाई चाहिँ यो गरियो, पुरानो चिजलाई चाहिँ हामीले अबसम्म उसले कानुनमा लेखेर आउँदैन तबसम्म यो दायित्व सधैँभरि रहन्छ। र यो चिजहरूलाई चाहिँ हामीले के भनेको छौँ भन्दाखेरि यसपालिको बजेटमा भनेन भने चाहिँ यो लागू हुँदैन भन्ने खालको कुरा गरेका छौँ। पछिल्लो बजेटमा कानुन बनेर आइसकेका चिज यो वर्ष चाहिँ मेन्सन गरेन भने पछिल्लो कानुन चाहिँ स्वतः रूपमा चाहिँ हराएर जाने हो र कि हरेक कानुनहरू हरेक वर्ष चाहिँ व्याख्या नै गर्नुपर्ने हो? त्यो त होइन नि त। कानुन एकपटक बनिसकेपछि यो वर्ष त्यसको बारेमा रिभर्सलवाला पोलिसी आएन भने पुरानो कानुन लागू छ, त्यो हिसाबले चाहिँ हामीले हेर्नु पर्यो। भनेपछि यहाँ चाहिँ के छ भन्दाखेरि अलिकति तपाईँको ब्युरोक्रेसी, जेनरल मान्छेहरूको बुझाइ पनि बडो गजबको छ के।
अब बिमा समितिले दायित्व वहन गर्ने भनेर बिमा समितिले लेखेर चिठी दिएर सरकारको दायित्व वहन गर्ने भनेर के सरकारले चाहिँ त्यो चिजमा चाहिँ त्यस्तो खालको कुनै प्रोभिजनिङ गरेको थियो कि बजेटमा प्रोभिजनिङ गरेको थियो, या फेरि सरकार पार्टी भएर उसले साइन गरेर ल ठिक छ मैले चाहिँ यो सबै दायित्व बियर गर्छु भनेर यसरी यसरी दायित्व बियर गर्छु भनेर सरकारले पार्टिसिपेट गरेको थियो, के गरेको थियो त भन्दाखेरि बिमा समितिले लेखेको चिज हो, सरकारले चाहिँ त्यो चाहिँ कुनै पनि खालको प्रोमिसेसहरू गरेको थिएन। अनि बिमा समितिले लेखेर दिएको चिजहरू सरकारले दायित्व वहन गर्दैन, हेर्नुहोस् होइन। अब यो चिजहरू भइसकेपछि अब बिमा समितिदेखि लिएर अरू पार्टिसिपेन्टले सरकारमाथि प्रेसर बनाउलान्, तर कानुनमा नभएको चिजलाई त महालेखा परीक्षकले कुनै पनि हालतमा चाहिँ तपाईँको पर्स्युट गर्न दिँदैन। अब नदिइसकेपछि त फेरि हुने के हो त भन्दाखेरि दायित्व चाहिँ अल्टिमेटली बिमा कम्पनीमा सिफ्ट भयो। उनीहरूले वहन गर्न नसकेपछि अब यसलाई गर्ने के हो त भन्दाखेरि ल सरकारले दिन्छ भनेर हामीले त्यो बेसिसमा चाहिँ हामीले काम गऱ्यौँ, अब सरकारले नदिने भएपछि हाम्रो पनि दायित्व पुरा हो। र यस्तै यस्तै खालको चिजहरू राष्ट्र ब्याङ्कको कुरा गरौँ, राष्ट्र ब्याङ्कले मर्ज गर्नेलाई ट्याक्स छुट गरिनेछ भनेर पठाइदिन्छ। जब कि ट्याक्स छुट गर्ने भन्ने कुराहरू तपाईँको त्यो आर्थिक विधेयकमा आउनु पर्थ्यो। आर्थिक विधेयकमा नआइकन राष्ट्र ब्याङ्कले ट्याक्स छुट गरिनेछ भनेर मर्ज गराएर ट्याक्स छुट पाउँछ त? राष्ट्र ब्याङ्क हो तपाईँको इन्कम ट्याक्स कानुनलाई लागू गराउने, उसको अधिकारै छैन। अब यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरि नेपालमा आफ्नो अधिकार क्षेत्रभन्दा माथितिर इन्क्रोचमेन्ट गरेर आफ्नो तरिकाले चाहिँ पोलिसिजहरू बनाइदिने, अनि त्यसको कानुनी पहलु र बाटोहरू के हो भन्ने कुराहरू चाहिँ कसैले पनि बुझ्न नचाहने, अनि त्यसपछि ल यो भयो भनेपछि सबै भिडहरू चाहिँ त्यतैपट्टि लाग्ने प्रवृत्ति चाहिँ त्यो देखिएको छ। त्यति मात्रै छ। Thank you.
Mukti sir, हजुर केही एड गर्ने हो? Mukti sir, Dinesh sir, Dinesh sir आज बोल्नु भएन त। अब यो केशव सर, यो बिमाको केसमा अब बिमा त इन्सुरेन्स त गरिसक्यो साधारण जनताहरूले जो जो बिरामी थिए होइन, अब यस सोलुसन चाहिँ कसरी दिने त उनीहरूलाई त? यो त अलिक धेरै नै कन्ट्राडिक्सन भएन केशव सर? मुक्ति के अरे विष्णु सर, केशव सर हजुर भनिदिनुहुन्छ।
त्यो अघि विष्णु सरले भन्नुभएको जस्तै हो कि के अरे स्वायत्त निकायहरू भनेको उनीहरू क्वासी जुडिकल बडीहरू हुन् होइन। उनीहरू सर्टेन आफ्नो क्षेत्राधिकारमा भएका, आफ्ना जुरिस्डिक्सनमा भएका कुराहरूमा निर्णय गरेर कार्यान्वयन गराउन सक्छन्, तर आफ्नो क्षेत्राधिकारभन्दा बढी गएर गरिएका कुराहरूमा राज्यले दायित्व लिँदै हिँड्दैन के हिँड्दैन।